वर्तमान विश्व आफ्नै देशभित्रको व्यवस्था परिवर्तन गर्नका लागि सरकारले मानेन भने, पार्टीहरूले मानेन भने, जसरी व्यवस्था परिवर्तन गर्नका लागि नागरिकको तहबाट आत्मघाती रूपमा, आन्दोलनका रूपमा जसरी पनि ज्यानको बलिदानी दिएर पनि व्यवस्था परिवर्तन गर्न तयार हुन्छन् आन्तरिक व्यवस्था त भने परराष्ट्र सम्बन्ध परिवर्तन गर्नका लागि पनि सरकारले नचाहे पनि तपाईँ र म दुईजनाले गर्न सक्छौँ। जुनसुकै बेला पनि नेपाल देशको सरकारले नमाने पनि, दलहरूले नमाने पनि तपाईँ र म दुई चारजना नागरिकहरूले मात्रै आत्मघाती रूपमा इन्डियाभित्र गर्ने, जुनसुकै तौर तरिकाबाट गर्ने, जुनसुकै स्वरूपबाट गर्ने आक्रमणले नेपालको सरकार र इन्डियाको सरकार सोच्न बाध्य हुनेछ। संसारभरि अहिले भइरहेको परराष्ट्र सम्बन्धमा देशले परिवर्तन गर्न नचाहेमा दुई चारजना नागरिकहरूले गर्ने यस्तै विमान अपहरण गरेर अनि ठोकाइदिने टावरहरूमा लगायतका आक्रमणहरू परराष्ट्र सम्बन्धमा परिवर्तन ल्याउने त्यो शक्ति राख्ने, त्यो हिम्मत राख्ने र त्यो कारण बन्ने अहिलेको विश्वको नयाँ शैली हो साथीहरू। यो नागरिकको तहबाट हुने शैली हो। अब यो हुँदैछ, यो हुनेवाला छ। यो भएन भने कुनै पनि हालतमा नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध, मैले अघि नै बताएँ, संसारभरिका मुस्लिम कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विरुद्धमा छन्। संसारभरिका क्रिस्चियन कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विपक्षमा छन्। हिन्दू ऊ पनि होला, हामी पनि हौला, तर मोदी कौरव हो, हामी पाण्डव हौ साथीहरू, हामी जित्छौँ। मोदी कौरव हो, हामी पाण्डव हो, हामी हिन्दू हो, ऊ पनि हिन्दू हो, हिन्दू आतङ्कवादी हो। तर नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बहाईहरू, नेपालका किराँत धर्मीहरू, नेपालका वैदिक सनातन धर्मीहरू, हामी सम्पूर्ण राष्ट्रियताको मामिलामा, हामी सार्वभौमिकताको मामिलामा, हामी हाम्रो आफ्नोपनको मामिलामा, हाम्रो संस्कृति र मौलिकताको मामिलामा हामी ऐक्यबद्ध छौँ।